सञ्चालक सागर मंगोलमा आज मंगोल नेसनल अर्गनाइजेसन छैठौं राष्ट्रिय महाधिवेशन जुन हाम्रो यस सभाको सभाध्यक्ष महोदय, कार्यक्रमको प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट श्रद्धेय दाई बुद्धलाल मेचीज्यू, कार्यक्रमको विशिष्ट अतिथि मूल सचिव सन्तोष तामाङज्यू लगायत हाम्रो विशेष अतिथिज्यूहरू, साथै ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, पत्रकार साथीहरू, त्यसै गरी सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मीज्यूहरू लगायत आजको हाम्रो यस कार्यक्रमलाई सबै भव्य रूपमा सम्पन्न पार्नका निमित्त देशको विभिन्न भागबाट यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मंगोलले भरिएको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि आज हामी एकदमै ऐतिहासिक क्षणमा, एकदमै ऐतिहासिक घडीमा छौँ। आज मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैठौँ महाधिवेशनको खुल्ला घोषणा सभा सत्र कार्यक्रम एकदमै भव्यताको साथ सम्पन्न हुन यस मोरङको लेटाङको यो क्याप्सन प्राङ्गणमा सम्पन्न हुन गइरहेको छ। पक्कै पनि यो देशको तपाईँहरूको यो लोकसागरले मेरो मनमा एक खालको उत्साह भरेको छ। नेपालको मूलवासी मंगोलहरू जागिसकेको, एकदमै उठिसकेको, उर्लिसकेको, राजनीतिक चेतना खुलिसकेको अनुभूति मलाई भइराखेको छ। पक्कै पनि अब मलाई के लाग्छ, मेरो एक खालको विश्लेषण के लाग्छ भने नेपालका जुन हाम्रो पुरुष अथवा युवा नेताहरू अथवा यो देशको पुरुषहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा जागिसकेको छ, लागिसकेको छ, जो जसरी उठ्नुपर्ने हो सबैजना उठिसकेको जस्तो लाग्छ। तर मंगोल नेसनल अर्गनाइजेसनको इतिहासलाई मैले अलिक गहिरेर बुझ्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा अथवा नेपालकै राजनीतिको इतिहासमा महिलाहरूको न्यून सहभागिता पाएको देख्छु। मंगोल नेसनल अर्गनाइजेसनकै इतिहासलाई हेर्ने हो भने आजको हाम्रो प्रमुख अतिथि श्रद्धेय दाई बुद्धलाल मेचीज्यूले पनि 35 वर्षसम्म आफ्नो जीवनको उर्वर समयहरू व्यतीत गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई आफ्नो जीवन समर्पण गरेर आज मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हाम्रो माझमा यहाँसम्म पुर्याउनका निमित्त विषम परिस्थितिहरू पार गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले लिएका विविध अग्नि परीक्षाहरूलाई पास गरेर यहाँसम्म लिएर आउनुभयो। लगायत ड्यासमा आसीन रहनुभएका विविध सम्पूर्ण धेरै अतिथिहरूले अथवा हाम्रो अतिथिज्यूहरूले पनि मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म पुर्याउनका निमित्त धेरै योगदान पुर्याएर यहाँसम्म लिएर आएको हो। तर मंगोल नेसनल अर्गनाइजेसनको इतिहासलाई खोतल्दाखेरि महिलाहरूको उपस्थिति न्यून देखिराखेको छु। मंगोल नेसनल अर्गनाइजेसनलाई धेरै समयसम्म जीवन समर्पण गरेर कटिबद्ध भएर त्याग दिएर हिँडिएको जुन युवा नेत्री, मंगोल नेत्रीहरू चाहिँ अलिक कमै भेटेको छु। मेरो अन्तर्हृदयदेखिबाट नै तपाईँहरूलाई, तपाईँहरूको माझमा के एक खालको अपिल र अपेक्षा हो भने अब नेपालमा नारीहरू पनि अगाडि बढ्नुपर्दछ, राजनीतिक चेतना खोलिदिनु पर्दछ, नारीहरूले सबै कामहरू गर्न सक्दछ भन्ने कुरामा तपाईँहरूको माझमा एउटा गजल प्रस्तुत गर्न चाहन्छु, सुनिदिनु होला है त। आकाशमा कावा खाँदै जहाज उडाउन सक्छ नारी, आफ्नो कर्तव्य र जिम्मेवारी सहजै उठाउन सक्छ नारी। आकाशमा कावा खाँदै जहाज उडाउन सक्छ नारी, आफ्नो कर्तव्य र जिम्मेवारी सहजै उठाउन सक्छ नारी। नारीलाई कमजोर पार्ने, खेलाउन सोच्ने हिन्दूवाद र मनुवादलाई, नारीलाई कमजोर पार्ने, खेलाउन सोच्ने हिन्दूवाद र मनुवादलाई सदा सदाको लागि ध्वस्त पार्दै उदाउन सक्छ नारी, सदा सदाको लागि ध्वस्त पार्दै उदाउन सक्छ नारी। चुलो चौका र घाँस दाउरामै सीमित छ नसोचे हुन्छ, चुलो चौका र घाँस दाउरामै सीमित छ नसोचे हुन्छ। अब बन्दुकलाई सबक सिकाएर कलम चलाउन सक्छ नारी, अब बन्दुकलाई सबक सिकाएर कलम चलाउन सक्छ नारी। कुल घरानाको शोभा बढाउने सुगन्धविहीन पलास होइन, कुल घरानाको शोभा बढाउने सुगन्धविहीन पलास होइन। सभ्य र शिक्षित भई सिङ्गो, सभ्य र शिक्षित भई सिङ्गो राष्ट्रलाई सुवासमय बनाउन सक्छ नारी, सभ्य र शिक्षित भई सिङ्गो राष्ट्रलाई सुवासमय बनाउन सक्छ नारी। हिंसालाई सहेर अपराधीलाई प्रश्रय दिँदै रुँदै बस्न जान्दैन, अरे हिंसालाई सहेर अपराधीलाई प्रश्रय दिई रुँदै बस्न जान्दैन।
यस्तो हुन्छ है, सुन्नुहोस्। हिंसालाई सहेर अपराधीलाई प्रश्रय दिई रुँदै बस्न जान्दैन। पीडितलाई न्याय र दोषीलाई कानुनको कटघरामा उभ्याउन सक्छ नारी। पीडितलाई न्याय र दोषीलाई कानुनको कटघरामा उभ्याउन सक्छ नारी। अर्धनग्न भई कामुक वंशहरूको प्यास मेटाउने अप्सरा होइन। अर्धनग्न भई कामुक वंशहरूको प्यास मेटाउने अप्सरा होइन। समानता, स्वतन्त्रता र भातृत्वको सन्देश दिँदै सबैलाई नचाउन सक्छ नारी। समानता, स्वतन्त्रता र भातृत्वको सन्देश दिँदै सबैलाई नचाउन सक्छ नारी। मेरो एउटा आह्वान छ, ए प्रिय नेपालको मूलवासी नारी हो, तिमी भित्र यस्तो एउटा शक्ति लुकेको छ। मेरो एउटा आह्वान छ, ए प्रिय नेपालको मूलवासी नारी हो, तिमी भित्र यस्तो एउटा शक्ति छ, तिमीले राजनीतिक चेतना खोलिदिए मंगोल नेसनल अर्गनाइजेसन नेपालको पहिलो राजनीतिक दल बनाउन सक्छ नारी। तिमीले राजनीतिक चेतना खोलिदिए मंगोल नेसनल अर्गनाइजेसन नेपालको पहिलो राजनीतिक दल बन्न सक्छ नारी। धन्यवाद। मेरो गजल चाहिँ यति नै रहेको छ। पक्कै पनि मेरो गजलले दिन खोजेको सन्देशहरू चाहिँ यो देशको मूलवासी नारीहरूलाई अथवा नेपाल र भारतको मूलवासी मंगोल नारीहरूलाई चाहिँ हिन्दूवाद मनुवादले ग्रसित बनाएर उनीहरूको खेलाउन कठपुतली बनाइरहेको छ। हाम्रो नारीहरूलाई चाहिँ सिन्दुर र पोते, पाउजू र साडीहरूमा नै अल्झाएर मनोरञ्जनको सस्तो वस्तु मात्रै बनाइराखेको छ। यति मात्र होइन, नारीले धेरै कुराहरू गर्न सकिन्छ। बौद्धिक रूपमा अगाडि बढेर देशलाई नेतृत्व पनि दिन सकेको छ। कति देशमा महिला नेतृत्वहरू पनि अगाडि बढिराखेको छ भन्ने कुरा तपाईँहरूको बिचमा अवगत गर्न चाहन्छु। हिजोको बन्द सत्रबाट हामीले यो मुलुकलाई नै यो मुलुकमा एउटा नयाँ नेतृत्व दिन सक्ने अथवा मंगोल नेसनल अर्गनाइजेसनलाई प्रथम राजनीतिक दल बनाउन सक्ने एकदमै शालीन र एकदमै आदरणीय नेतृत्व पाएका छौँ। पक्कै पनि हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको नेतृत्वलाई स्वीकारेर मंगोल नेसनल अर्गनाइजेसनको एउटा असल सिपाही भएर उहाँहरूले दिनुभएको जिम्मेवारीहरूलाई पुरा गर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा जाहेर गर्न चाहन्छु। तपाईँहरूको बिचमा यो प्रतिबद्धताहरू जाहेर गर्दै समयको पाबन्दी छ, ड्यासमा निकै नै ऐतिहासिक व्यक्तित्वहरूको, निकै नै अग्रज व्यक्तित्वहरूको सम्बोधन बाँकी नै रहेको छ। त्यही भएर तपाईँहरूको बिचमा मंगोल नेसनल अर्गनाइजेसनको निमित्त मैले गर्न सक्ने कुनै पनि कसरहरू बाँकी राख्ने छैन भन्ने प्रतिबद्धताहरू जाहेर गर्दै म तपाईँहरूसँग यस्तै विभिन्न कार्यक्रमहरूमा भेट्ने बाचा र बन्धनहरू खस्दै तपाईँ हाम्रो यो सम्मानित मञ्चबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस् बिदाईको जय मंगोल।